माटोको रहेछ। अनि जस्तो गुरु उस्तै चेला। यिनीहरूलाई त कङ्गोमा लगेर राख्नुपर्छ सबैलाई, महाकसम। यो माटाका सपोर्टरहरूलाई लगेर कङ्गोमा लगेर, कङ्गोमा क्या, कङ्गोमा 250 सिट पुर्याउनुपर्छ रासोपाको, 250 सिट। अर्को वर्ष ल हामीले मस्ती काम गरौँ होइन, 250 सिट पुग्छ अनि सबै इतिहासमा मात्रै बस्छ। ऊ जमानामा एमालेको यति थियो, ऊ जमानामा कङ्ग्रेसले यति ल्याएको थियो, ऊ जमानामा चाहिँ माओवादीको यति सिट थियो होइन भन्ने क्या कथा सुन्ने हामी, एकादेशको कथा, हामी कथा मात्रै सुन्ने है साथीहरू। अब त मद्दत त्यही हो, 250को टार्गेटमा जानुपर्छ यसपालि। स्थानीय तहमा वडादेखि पालिकादेखि प्रदेशदेखि सबै रासोपाले जित्नुपर्छ। ग्राम ग्राम भोट फोर घन्टी ट्याङ्क ट्याङ्क, अनि काम गरेर मजा आउँछ त यार। अहिले वडामा हेऱ्यो, पालिकामा हेऱ्यो, पुरानै पार्टीको नेताहरू छ, आनाकानी गर्छ तिनीहरूले। ए अहिले मैले यहाँ चाहिँ लेटर हेडमा मैले लेखेर पठाइदिएँ भने यिनीहरूको नाम आउँछ, होस् त्यो बाटो बरु नबनोस्, यो पुल नबनोस्, मतलबै छैन भन्ने टाइपको मान्छेहरू छ। हेर्नु त कति स्वार्थ रहेछ, जनतालाई जहिल्यै दुःखै दिएर मात्र राख्ने, पीडै दिएर मात्र राख्ने। त जाऊ, तपाईँहरू कतिजना हुनुभयो खै त? अनि फलो गर्नु भएको छैन आइडीलाई यार, सबैले फलो गर्नु साथीहरू। 6K ए सर्टसर्टै गर्दो रहेछ यार यो त। आमामामा 151, 152, 1800 भयो, घटिसकेको रहेछ। सबैले फलो गर्नु त। नमस्ते है दिपकजी, नमस्ते। सबैले फलो गरिदिइराख्नु त साथीहरू। Unfollow follow unfollow follow unfollow follow गर्नु त। टुटुटुटु सबैजना साथीले डबल ट्याप पनि गरिदिनुहोस् त। 404जना साथीहरू पुग्नु भएको रहेछ। सबले गुटु टुटु रिपोस्ट पनि गरिदिनुहोस्। सुदन सरको अब हुन्छ भने टाइम आएपछि भइहाल्छ नि हजुर। नमस्ते सर, सुदन सरै हुनुहुन्छ अब केही दिनपछि। दाइ गण्डकी छड्के हेर्नु एकपटक, गण्डकी छड्के ओके। रासपाले के दिन्छ भनेको मान्छेको रासपामा काम छैन, देशलाई मैले के दिन सके भन्ने मात्र अलि असली रासपा। सही कुरा हो, सही सही सही। अर्को पटक फुइन लगाए हो नि, अर्कोपट्टि सबैलाई जिरो बनाउनुपर्छ है, जिरो जिरो बनाउनुपर्छ। अर्कोपट्टि जिरो हानिदिनुपर्छ, रेजर भन्छ नि त्यो, जिरोमा राखेर हानिदिने कि। 348जना साथीहरू हुनुहुन्छ। यो बिग म्याच सिग म्याच यस्तो झट हो नापुर। ल ल हेर्नु मिना राई भनेपछि हामीले देखिसक्यो मान्छे को हो भनेर। यसो प्रोफाइल खोल्नु त उहाँ बहिनीको, उहाँको बहिनीको प्रोफाइल खोल्नु त साथीहरू। सांसद हुन्छ, टेन्सन नलिनु न है साथीहरू। सांसदै मात्रै भएर के गर्नु भने बाहिर पनि चाहेन मान्छे यार। आज म सांसद भइदियो भए त्यसरी टिकटक लाइभमा आउनु मिल्दैन थियो होला फेरि। अनि को आइदिनु फेरि टिकटक चाहिँ लाइभमा चाहिँ? के के हो लेख्नु त तल कमेन्ट। माटोको रहेछ। अनि जस्तो गुरु उस्तै चेला। यिनीहरूलाई त कङ्गोमा लगेर राख्नुपर्छ सबैलाई, महाकसम। यो माटाका सपोर्टरहरूलाई लगेर कङ्गोमा लगेर, कङ्गोमा क्या, कङ्गोमा घामै टाउकोमा परेको ठाउँमा लगेर राख्ने कि यिनीहरूलाई। कङ्गो सबैलाई यिनीहरूलाई लगेर साउदी अरबको घाममा 45 डिग्रीमा लगेर राख्नुपर्छ यिनीहरूलाई। अनि किन त नि मिना बहिनी तिमीलाई राम्रो काम गर्दाखेरि पच्दैन? कति राम्रो काम गरिरहेछ हाम्रो सरकारले, हाम्रो बालेनले कति राम्रो काम गरिरहेछ, भ्रष्टाचारलाई कारवाही गरौँ भन्दा तिमीलाई चाहिँ किन टाउको दुख्यो? हँ ए मुख नछडाइ मेरो लाइभमा आएर कुन चाहिँ तल ट्याप ट्याप गरेर बस भाइ जा। एहे नभन्नु, गाली नगर्नु, गाली नगर्नु, गाली अजयको लाइभमा आएर अरूलाई गाली नगर्नु। बहिनीलाई म आफै सम्झाउँछु, यो बहिनीलाई म आफै सम्झाउँछु, प्लिज गाली नगर्नु बहिनीलाई ल। डलरे झारे अजय रे हेर त, अनि ट्याप ट्याप गरेर बसेर फेक आइडी थुक्क बेजती। ल ल ट्याप ट्याप गरेर कति मान्छे आउँछ र यो मान्छे ढुङ्गा बोकेर भयो। अब हिमालतिर पछ्याउनु लाग्नुपर्छ कसो भने।
अब यो बेसरी श्रमदान गर्ने रे। अब हर्क साम्पाङज्यूलाई चाहिँ त्यो एभरेस्टसम्म दुई लाइनको बाटो खन्ने काम लाउनु पऱ्यो साथीहरू सबै मिलेर, त्यो हर्क साम्पाङको नेतृत्वमा। ल भाइ बाटो खन, कति श्रमदान श्रमदान, ल बाटो खन ल भन्नु के के हो? एभरेस्टसम्म हामीलाई बाटो चाहिन्छ होइन, त्यो हर्क साम्पाङलाई बाटो खन्नु पठाइदिउँ, बरु बेल्चा साबेल के के चाहिन्छ सबैले किनिदिउँ होइन, नाइके बनाएर त बाटो खन्नु लाउँदा ल एभरेस्टसम्म राज्यको बजेट जोगिन्छ नि। के गर्ने ल भन्नु त? नभए छलफल गरेर उहाँलाई यो बाटो खन्ने कामतिर लगाइदिनु पऱ्यो। यो मान्छे बिजी नभएर खालि यो अर्कालाई काम लाउने, आफू नाइके बन्ने अनि स्ट्याटस हाल्ने, ल ए मित्रहरू फलाना शनिबार चाहिँ फलाना ठाउँमा भेटौँ भनेर स्ट्याटस हालेको भरमा अर्कालाई चाहिँ बेल्चा हान्न लाउने, आफू चाहिँ अनि हुँदैन। स्टनबाजी लास्टै स्टन भयो। अब हर्के दाईलाई चाहिँ सगरमाथासम्म चाहिँ दुई लाइनको बाटो खन्ने जिम्मा उहाँलाई दिउँ श्रमदानबाट, बरु खाजा खुवाइदिउँ, नेपाल सरकारबाट खाजा खुवाइदिउँ। कसम हो है। ए भाइ म सांसद भएको भए के गर्थ्यौ कसो गर्थ्यौ के भयो? यहाँ आएर फेरि तल डबल ट्याप ट्याप गरेर पनि पर्दा है बाबु, यहाँ मलाई चाहिने नचाहिने कुरा नलेख, म त फेरि डबल ट्याप ट्याप गर्ने गरी बनाउँछु। आतङ्क मचाएर यिनीहरूलाई थन्को लाउनु पर्छ हो, रेमिटेन्स भाइ हो हो भने यो गुइठेको भिजन एउटा बाले भनेको छ नि, टिकटक बनाएको छ नि बवाल, टिकटकमा भनेको छ नि, स्वाद परेको छ क्या। अब अश्लील त हामीलाई बोल्नु मन लाग्दैन है दाजु। यो टिकटकमा छाडा गर्नेलाई के गर्ने हो भनेको छ, एउटा अत्यादेश ल्याउँदैछ, जहाँ छ त्यहीँबाट बोरामा छोपेर ल्याउनु पर्छ। त्यो टिकटकमा चाहिँ पुरै अश्लील बोल्नेहरूलाई पनि जहाँ छ त्यहीँबाट बोरामा छोपेर ल्याएर कारवाही हान्ने हो पुरै। त्यो पनि एउटा अत्यादेश ल्याउनु पर्छ सामाजिक सञ्जालमा चाहिँ छाडा बोल्नेहरूलाई। कसम कुखुरा छोपेको जस्तो छोपेर ल्याइहाल्ने हो। अब त 20वटा बेल्चा म किनिदिन्छु भाइ, त्यो पनि खाइदिन्छ फेरि, यत्रो काम गर्दैन त्यो बेल्चा सेल्चा खाइदिन्छ, निगरानी गर्नुपर्छ फेरि। बेल्चा बेचेर हानिदियो भने के गर्ने फेरि हामी, होइन कि होइन? बेल्चा बेचेर हानिदिन्छ पैसा फेरि। गौरव भट्टराई, म पनि तिम्रै क्षेत्रमा काम गर्दैछु, तल बसेर ट्याप ट्याप गर है भाइ, बोल्ने सोमत राख त्यहाँ। मेरोमा आएर कमेन्ट गलत लेख्यो भने म ट्याप भएर म्युट हान्दिन्छु, तिमीहरू कुरा सुन्नै पर्दैन, मलाई के मतलब। विरोध गर्न आउने कतै एउटा कुरा सुन्दिनँ मलाई त, विरोध गर्दै नगर, सिधै हो। मलाई विरोध गऱ्यो कि म म्युट हानिदिइहाल्छु। किन हाल्नु, किन गर्नु पऱ्यो तिमीहरूले मलाई? तिमीहरू कुरा सुन्ने हो? भयभरको जनता अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेर दुई तिहाईको बनाइसकेको छ। अब यो चोर फटाहरू अनि यो कार्यकर्ताको भोटले जितेको मात्रै छ, अहिले कोही पनि छैन। अनि तिनीहरूको कुरा किन सुन्नु? क्युआर पार्टी हो भन्छन्, होला होला, गोइटे जनताको के हो? कालीकोटको हो दाइ मेरो घर, कालीकोट हो, बल्ल लाइनमा आयो भाइ। यो त्यसरी भन न, ठाडो बोल्छ यार अर्काको लाइनमा आएर, अर्काको घरमा आएर तिमी अनि ठाडो बोल्नु मिल्छ त है मेरो भाइ। अजयले के खाइदिएछ तिम्रो अंश खाइदिएछ? अजयले तिम्रो के बिगारिदिएछ यार? मलाई आएर चिरपट कता छ गाइज रे, किन है भाइ चिरपट के बित्यो? गिफ्ट हान्ने अप्सन छैन अजय भाइ भनेर छ। ए महावीर पुन दाई भनेर आएछ बिचरा। पक्का तिमीहरूलाई काम नगरे खाना पाइहाल्छौ नि, भ्रष्टाचार गरेर पुग्छ अनि रे। ल हेर, ल हेर, यो मिना राई भन्नेले के भने त? भ्रष्टाचार गर्न पुग्छ रे भन्न। तिमीले त अलिक सभ्य पनि बोल्दो रहेछौ है, नभए त जस्तो गुरु त्यस्तै।